प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफू राजनैतिक दलहरूको सहमतिका आधारमा जिम्मेवारीमा बसेको बताएका छन्। सोमबार समितिको बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले लेखा समितिको सभापति प्रतिपक्षी दलको हुनुपर्ने बताएका थिए। जवाफमा सभापति पोखरेलले आफू दलीय सहमतिबाट नेतृत्वमा रहेकाले दलीय सहमति बिना जिम्मेवारीबाट पन्छिन नमिल्ने बताएका हुन्। माओवादी सांसद मोदीले जो सरकारकै नेतृत्वमा रहेको दलबाट लेखा समितिको नेतृत्व हुन नहुने बताएका थिए। सांसद मोदीले भनेका थिए, प्रश्न उठिरहेको छ सरकारको छायामा लेखा समितिमा पर्यो कि भनेर, त्यसकारण यहाँले मार्ग प्रशस्त गरेको राम्रो हुन्छ। लेखा समितिको नेतृत्व प्रतिपक्षलाई दिनुपर्ने भएकाले पनि मार्ग प्रशस्त गरेको राम्रो हो। जवाफमा सभापति पोखरेलले आफूहरू दलीय व्यवस्थामा रहेको बताएका छन्। हामी सबै दलीय सांसद हौं, निर्दलीय सांसद होइनौं। दलका सांसद भइसकेपछि दलको निर्णय दलहरूको सहमतिलाई मान्ने हो, सभापति पोखरेलले भने। फेरि पनि दलहरूको निर्णय भए त्यसअनुसार अगाडि बढ्न आफू तयार रहेको सभापति पोखरेलले बताए। लेखा समितिको सभापति बदल्ने भए संसदका पदाधिकारीहरू सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, उपाध्यक्ष, समितिका सभापतिसम्म बदल्ने अवस्थाको कल्पना गर्नुपर्ने उनको आग्रह थियो। त्यसका लागि प्रतिपक्षी दलहरू तयार भए आफू पनि तयार हुने उनको जवाफ छ। यो विषयमा एमाले सचिव भट्टराई र माओवादी सांसद मोदीबीच सवाल जवाफ नै भएको थियो।
हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ।
अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो।
74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गरिदियौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो। विकासका कुराहरू, उजुरीका कुराहरू छ, धेरै कुराहरू छ। सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो? सबै ल्याउनुहोस् न।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन्, श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने?
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चिन्ताको विषय छ। भने कुनै पनि सांसदको, कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन।
जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो।
प्रश्न के उठिरहेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ।
अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ। हो कि एउटा
पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ।
न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ र न्यायालयको निरूपणलाई अन्तिम निर्णय ठान्ने।
व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु। उहाँको के पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगर्नु मेरो अनुरोध।
तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपलन गर्यो, अपचलन गर्यो भने श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राख्दा हुन्छ। त्यो उसमा मलाई के गरे होला यो, होइन?
तर यो चाहिँ कुरा हो, बारम्बार लेखा समितिमा नउठाइराखौँ भन्ने मेरो आग्रह।
हामी चाहिँ सार्वजनिक लेखा समितिका केही विषयहरू प्रवेश गराएका थियौँ। धेरै पहिलेदेखि हामीले केही कुराहरू उठाएका थियौँ। केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर।
प्रश्न के उठिराखेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ प्रतिपक्ष जो हुन्छ परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तर यो काहीँ प्रश्न उठिरहेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिरहेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ। धन्यवाद।
यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै रहेको छ, तर समितिमा पनि केही पटक आएको हो, तर संसदमा पनि उठेको हो। मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त, होइन? आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिएको छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि।